प्राप्त भएको। वास्तवमा आफ्नो नाम, आफ्नो अस्तित्वको लागि सङ्घर्षरत हुँदा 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 एक दुई कार्यकाल बितेको अवस्था हो। जब 2080 साल कार्तिक 25 गते आयो, सङ्घर्षबाट बल्ल बल्ल हामीले चाहिँ हाम्रो स्थान, हाम्रो नाम अथवा चाहिँ हाम्रो अस्तित्व प्राप्त गरिसके पछाडि चाहिँ हामीले चाहिँ नेतृत्व गर्ने अवसर पायौँ। मैले किन हामी भनिरहेको छु भने म त एउटा पात्र मात्र हो अध्यक्षको रूपमा, तर म अध्यक्ष एउटा पात्र मात्र भइरहँदा यो सम्पूर्ण समिति भनेको अध्यक्षको मात्र होइन। त्यस कारणले गर्दाखेरि यो अहिले चलिरहेको समिति 2080 सालमा, 2080 साल कार्तिक 25 गते चाहिँ निरन्तर चल्ने अवसर पाएको छु। भर्खरै जन्मेको संस्था भर्खर टुकु टुकु हिँड्ने दौडानमा कतिचोटि लड्यो होला, हाम्रो अभिभावकज्यूहरूले सम्हाल्नु भयो होला, कति साथीहरूले साथ दिएर अगाडि बढाउनु भयो होला। यो सङ्घर्षकै मैदानमा पनि हामीले सोचेभन्दा धेरै धेरै काम त गर्न सकेनौँ, तर हामीले थोरै कार्यक्रम गरेका छौँ, इफेक्टिभ कार्यक्रम गरेका छौँ भन्ने हामीले चाहिँ प्रशंसा अथवा चाहिँ सुझाव, सल्लाह अथवा के भनौँ यसको कमेन्टहरू चाहिँ हामीले चाहिँ रेस्पोन्स प्राप्त गरेका छौँ। वास्तवमा हामीले यो 2080 सालमा हामीले यो विराटनगरको होटल शुभमा अधिवेशन केन्द्रीय अध्यक्ष समीर बलामीज्यूको प्रमुख आतिथ्यमा, त्यसै गरी महासचिव रघुनाथ ज्यूको विशेष आतिथ्यमा हाम्रो समिति गठन भएको थियो र हामीले चाहिँ यो समिति गठन गरेर चाहिँ हामीले विभिन्न मिटिङहरू बसेर विभिन्न कार्यक्रमको योजनाहरू बनाएको थियौँ। कति कुरा त हामीले समय परिस्थितिले गर्दा पनि गर्न पाइरहेको अवस्था थिएन। त्यसपछि हामीले समय हाम्रो चाहिँ समिति गठन भए लगत्तै हामीले जुन हाम्रो सल्लाहकारज्यूहरूलाई चाहिँ मनोनित गर्ने काम गऱ्यौँ, जसमा चाहिँ चलचित्र क्षेत्रको एकदम दिग्गज व्यक्तित्व जो चाहिँ पूर्वाञ्चल हाम्रो प्रदेशलाई नै चाहिँ चलचित्र पत्रकारिताको चाहिँ एउटा बाटो कोर्ने व्यक्तित्वहरू श्री गोपाल दाहालज्यू, पत्रकार गोपाल दाहालज्यू, त्यसै गरी श्री विक्रम श्रीज्यू हुनुहुन्छ जो चाहिँ कलाकर्मी पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदम वरिष्ठ मूर्तिकार पनि हुनुहुन्छ। त्यसै गरी पत्रकार भीषण राईज्यू, पत्रकार साहित्यकार आदरणीय मिन कुमार नवोदितज्यू श्रेष्ठज्यू र उहाँहरूलाई चाहिँ हामीले समितिमा चाहिँ हाम्रो सल्लाहकारको रूपमा पनि मनोनित गऱ्यौँ। त्यसै क्रममा विभिन्न मिटिङहरू हामीले गऱ्यौँ, योजनाहरू बनायौँ, जसमा चाहिँ हामीले त्यस पश्चात साथीहरूको दुःख सुख मरौ परौ त्यस्तो अवसरमा पनि हामीले चाहिँ जाने प्रयास गऱ्यौँ, गयौँ, भेटघाट गऱ्यौँ। त्यसै गरी प्रथम राष्ट्रिय भेला जुन चाहिँ चलचित्र पत्रकार सङ्घ केन्द्रको राष्ट्रिय भेला 2080 सालमा चाहिँ फागुन 5 देखि 8 गतेसम्म हेटौडामा बृहत राष्ट्रिय भेला प्रथम आयोजना भएकोमा कोशी प्रदेश समिति त्यसै गरी जिल्लाका सम्पूर्ण पदाधिकारीहरू हामी पुगेर चाहिँ त्यहाँनिर चाहिँ अनुभव बटुल्ने जुन अवसर पायौँ, सिक्ने अवसर पायौँ, आफ्नो कुरा राख्ने अवसर पायौँ। त्यसपछि भने हामीले कोशी प्रदेशको आयोजना र मोरङ शाखाको सह आयोजनामा जुन जति पनि हाम्रो कोशी प्रदेशमा भएको जुन चलचित्र क्षेत्रको जुन समस्याहरू छ त्यो समस्यालाई चाहिँ दीर्घकालीन रूपमा निराकरण गर्नुपर्छ अथवा निराकरण गर्नका लागि केही उपायहरू खोज्नुपर्छ भन्ने हेतुले हामीले एउटा संवादको आयोजना गऱ्यौँ, जसलाई चाहिँ सिनेमा संवाद तथा अन्तर्क्रिया भनेर नामाकरण गऱ्यौँ। र उक्त कार्यक्रममा वक्ताको रूपमा प्रेम सुब्बा, वरिष्ठ अभिनेता प्रेम सुब्बाज्यू, त्यसै गरी हल व्यवसायी कुबेर शर्माज्यू, चलचित्रकर्मी आदरणीय अग्रज केशव रायमाझीज्यू, त्यसै गरी गायक श्रीकृष्ण लुइटेलज्यू र पत्रकार भीषण राईज्यूको जुन चाहिँ विशेष वक्ताको रूपमा रहनुभएको थियो, उहाँको बिचमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम पनि राख्यौँ, जहाँ चाहिँ हाम्रो प्रदेशको थुप्रै थुप्रै हाम्रा कलाकर्मीहरू, पत्रकारज्यूहरू आउनु भएको थियो, जसको साक्षी आज हामी स्टेजमा देख्न सक्छौँ। हाम्रो प्रमुख अतिथिज्यू, उहाँ नै हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। उहाँले धेरै धेरै हामीलाई चाहिँ अभिभावकत्व, न्यानो अभिभावकत्व प्रदान गर्नुभएको थियो। त्यसै गरी हामीलाई चाहिँ धेरै उत्प्रेरणाहरू पनि दिनुभएको थियो, जसले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसै गरी म यतिखेर हाम्रो प्रतिवेदन, हाम्रो रिपोर्ट सर्टकट रूपमा राखिरहेको छु। यसो मुड हेर्दाखेरि तपाईँहरू गरेर आउनुभएको छ। म यसलाई छोटाउन चाहन्छु र एकदमै ध्यान दिएर सुन्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। त्यसै गरी हामीले प्रदेश अन्तर्गतको जिल्लाहरूमा हामीलाई बोलाएको कार्यक्रममा कोअर्डिनेसन गर्दै सहभागी भएर उहाँहरूसँग काम पनि गरेका छौँ, थुप्रै कामहरू गऱ्यौँ। त्यसपछि केन्द्रले बोलाएको पूर्ण बैठक जुन चाहिँ दुई दुई महिनामा हुने पूर्ण बैठकमा पनि हामी उपस्थित भएका थियौँ र त्यहाँनिर उपस्थिति भएर संस्थामा भएका गतिविधिहरूको बारेमा पनि उहाँलाई जानकारी गराउने र प्रदेशमा अनि जिल्लामा आवश्यक पर्ने कुराहरू पनि हामीले चाहिँ उहाँलाई राख्ने समन्वय गर्ने कार्यक्रम पनि गऱ्यौँ। जस अनुसार चाहिँ हाम्रा केही साथीहरू बिरामी पर्नुभएको थियो, केही साथीहरूलाई समस्या परेको थियो र त्यो केन्द्रको तर्फबाट हल गर्ने, समाधान गर्ने उपायहरू पनि निकालेर चाहिँ हामीले केही उपायहरू निकालेर चाहिँ समाधान पनि गरेका छौँ। त्यसै गरी हामीले जुन हाम्रो संस्थाको 25औं वार्षिक उत्सव, जसलाई रजत जयन्ती भन्ने नाम पनि दिएको थियो, जसमा चाहिँ देशव्यापी रूपमा केही न केही कार्यक्रमहरू गरेर यो मनाइएको थियो, हामीले पनि धरानमा यो कार्यक्रम मनायौँ, जसमा चाहिँ हामीले हाम्रो प्रदेशको अग्रज चलचित्र पत्रकार गोपाल दाहालज्यू, त्यसै गरी भीषण राईज्यूलाई चलचित्र पत्रकार सम्मान हामीले खदा प्रमाणपत्र सहित हामीले सम्मान गऱ्यौँ। त्यसै गरी नवोदित जो चाहिँ एकदमै सुनसरीको एकदमै एक्टिभ पत्रकार हुनुहुन्छ हाम्रो सुमित कार्कीज्यू, सुमित कार्की ज्यूलाई चाहिँ हामीले चलचित्र पत्रकारिता पुरस्कार नगदसहित हामीले उहाँलाई पुरस्कृत पनि गर्ने अवसर पायौँ। र यो धरानमा गरिएको कार्यक्रममा 5025 सहित उहाँलाई पुरस्कृत गरियो। 25 वर्ष भएको हुनाले हामीले 25 जोड्यौँ र हुन त यो रकम एकदमै थोरै हो, तर पनि हामीले उहाँलाई धेरै धेरै सम्मान गऱ्यौँ। यहाँ सुनसरीमा धेरै एक्टिभ पत्रकार साथीहरू पनि हुनुहुन्छ, तर पनि उहाँ नयाँ भएको हुनाले हामीले चाहिँ उहाँलाई सम्मान गऱ्यौँ। कोशी प्रदेश सभा सदस्य माननीय विजय कुमार राईज्यूको प्रमुख आतिथ्यमा हाम्रा वरिष्ठ पत्रकार हर्ष सुब्बा, विजय श्रेष्ठज्यू, जनक ऋषि राईज्यू, त्यस्तै गरी हाम्रा प्रदेश माननीय हाम्रा मिना श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रो प्रदेशको इन्चार्ज नरेन्द्र बस्नेतज्यू लगायतको थुप्रै व्यक्तित्व विशेष आतिथ्यमा हामीले सुनसरी उद्योग वाणिज्य सङ्घ धरानमा यो कार्यक्रम गरेका थियौँ। जुन कार्यक्रम चाहिँ हामीले चाहिँ यो एकदमै उहाँहरूलाई नगद धेरै दिन नसके पनि पर्याप्त रूपमा हामीले सम्मान व्यक्त गरेका थियौँ। त्यसै गरी हामीले कोशी प्रदेशमा चाहिँ विभिन्न कार्यक्रमहरूमा पनि हाम्रो साथीहरूले चाहिँ सहभागिता जनाउनु भएको छ। विभिन्न सङ्घ संस्थाले निमन्त्रणा गरेको कार्यक्रममा होस् अथवा चाहिँ पत्रकार सम्मेलन अथवा कलाकर्मीलाई परेको अवस्थामा हाम्रो साथीहरू उपस्थित हुनुभयो, कुनै ठाउँमा हामी पनि उपस्थित भएका छौँ। र त्यसै गरी हामीले यो देश यो दोस्रोचोटि नेपालमै मैले छोटो गर्नुपर्ने भयो किनभने यो रिपोर्टलाई एकदम म छोटाइरहेको छु, लामो छ तर पनि मैले छोटाइरहेको छु। र यो हामीले पहिलो हेटौडामा चलचित्र पत्रकार सङ्घको राष्ट्रिय भेला पहिलो हेटौडामा गऱ्यौँ, जो चाहिँ हाम्रो 2 नम्बर प्रदेश पर्दछ। र हामीले चाहिँ दोस्रो चोटिको हाम्रो राष्ट्रिय भेला चाहिँ किन हाम्रो एकमा नगर्ने भनेर हामीले चाहिँ यहाँ सल्लाह गरेर केन्द्रीय अध्यक्ष अनि बोर्डसँग हामीले भरतपुरको मिटिङमा मैले चाहिँ उहाँलाई बिट गरेर यो कार्यक्रम चाहिँ ल्याउने प्रयास गरेँ। वास्तवमा चलचित्र पत्रकार सङ्घको दोस्रो राष्ट्रिय भेला हाम्रो प्रदेशको सुन्दर स्थान, पर्यटकीय स्थान इलाममा गऱ्यौँ, जहाँ 5 दिनको कार्यक्रम हामीले गरेका छौँ। त्यो कार्यक्रममा 250 भन्दा बढी पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराईका पत्रकार, विशेष गरी चलचित्र पत्रकारहरूलाई हामीले 5 दिनसम्म राख्यौँ। त्यसै गरी नेपालकै चर्चित सेलिब्रेटी गौरी मल्लज्यू, त्यसै गरी शिखर श्रेष्ठज्यू, वसुन्धरा भूषालज्यू, रेनासा राईज्यू, त्यसै गरी अन्य थुप्रै थुप्रै कलाकार अनि हाम्रा यहाँ कोशी प्रदेशका पनि वरिष्ठ हाम्रा कलाकार दाई दिदी अग्रजहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। केही एकछिन आउनुभयो, कोही जानुभयो, तर हाम्रो टाढा टाढाको सेलिब्रेटी त्यस्तै गरी पत्रकारज्यूहरू चाहिँ 5 दिनसम्म बसेर इलामको विभिन्न स्थानको चाहिँ रिपोर्टिङ गरेर पनि यो दोस्रो राष्ट्रिय भेला सम्पन्न भएको छ। राष्ट्रिय भेलाले भिजिट मात्र गरेन, भ्रमण मात्र गरेन, त्यहाँ समाचार मात्र लेखेन कि प्रदेश 1 को पर्यटन र चलचित्रको सम्भावनाको बारेमा पनि थुप्रै थुप्रै उहाँले चाहिँ रिसर्च गर्नुभएको छ। हाम्रो इलाम, भेडेटार, भोजपुर लगायत हाम्रो प्रदेशको 6-7 वटा जिल्लाकै नाम लिएर साथीहरूले चाहिँ त्यहाँनिर चलचित्र छायाङ्कन गर्नका लागि अब हामी केन्द्रमा रहनुभएको चलचित्रकर्मीहरू, निर्माता, निर्देशक, कलाकारलाई हामी चाहिँ भन्नेछौँ, झकझकाउनेछौँ भन्ने कुरा पनि व्यक्त गर्नुभएको छ र कलाकारहरूले पनि त्यो कुरा चाहिँ मनन गर्नुभएको छ, अवलोकन गर्नुभएको छ। र त्यसै ठाउँबाट 11 बुँदे जुन चाहिँ घोषणापत्र पनि जारी गरेको छ, जसलाई चाहिँ श्री अन्तु घोषणापत्र भन्ने गरेको छ। तपाईँहरूले चाहिँ हामीसँग सम्पर्क राखेर हेर्न पनि सक्नुहुनेछ। वास्तवमा यिनै थुप्रै थुप्रै कार्यक्रम धेरै नभए पनि थोरै भएका छन्, महत्त्वपूर्ण भएका छन् र मलाई एकदमै साथीहरूले झकझकाइरहनुहुन्थ्यो बेला बेलामा। कोही बेला आफ्नो काम व्यस्तताले गर्दाखेरि पेसा नै अब पत्रकारिता अथवा चाहिँ सञ्चार क्षेत्रमा भएको हुनाले सबैजना व्यस्त भएको समयमा पनि साथीहरूले झकझकाइरहनुहुन्थ्यो। म मेरो टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिल्ला शाखाका अध्यक्ष पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सल्लाहकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभेच्छुक संस्थाहरू, पत्रकार सङ्गठन, कलाकर्मी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चिट आइसकेको छ, म योभन्दा बढी।